नमस्ते, आजको आवश्यकता इन्फो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई म एलबी बोहराको तर्फबाट सदा चाहिँ आज पनि एउटा सानो भिडियो लिएर आएको छु। हजुरहरूमाझ के कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। आजमा के भन्छ भन्ने खालको भनौँ न, एउटा हामीले गाडी किन्यौँ भने, मोटरसाइकल किन्यौँ भने हामीले कति माया गर्छौँ है। मोटरसाइकलमा हामीले जानी जानी कहिले पानी हाल्दैनौँ है। मोटरसाइकलमा पेट्रोल लाग्छ भने डिजल हाल्दैनौँ, पेट्रोलले चल्छ भने मट्टीतेल हाल्दैनौँ है। कति हामी केयरफुल हुन्छौँ। महिना महिनामा बिग्रिन्छ कि भनेर सर्भिसिङ गर्छौँ, त्यसको सरसफाइ हैन, मोबिल चेन्ज गर्ने कार्यक्रमहरू, त्यसलाई धुने कार्यक्रमहरू गर्छौँ है। त्यो एउटा कति होला त्यतिखेर 4-5 लाख, 2 लाख, 3 लाख, 4-5 लाख, 6 लाखको बाइक हुन्छ होला हैन र। तर हाम्रो जिन्दगी त अमूल्य हो नि। तर हाम्रो जिन्दगीको लागि हामीले कहिले सोच्यौँ कि यस्तो चिज खानुहुन्छ, यस्तो चिज खानुहुन्न भनेर त हामीले कहिले पनि सोचेनौँ नि है। हामीलाई चाहिएको छ मिठो, चुकिलो, पिरो है। त्यसो गर्यो भने के हुन्छ त, हाम्रो शरीरमा अनावश्यक समस्याहरू आइपर्छन् है। सो त्यसै गरी म आज फेरि पनि हजुरहरूमा डिएक्सन कम्पनीले उत्पादन गरेको ब्ल्याक कफीको बारेमा कुरा गर्न जाँदैछु। यो मान्छे जहिले पनि ब्ल्याक कफीको कुरा गर्छ भन्नुहुन्छ होला है। सो सरी, केही छैन। किन भन्दाखेरि तपाईँ हाम्रो अधिकांश साथीहरूमा चिया खाने बानी बढी हुन्छ। चिया खाने साथीहरूले भन्ने गर्नुहुन्छ, दुध चिया खायो भने ग्यास्ट्रिक हुने साथीहरूलाई ग्यास्ट्रिक धेरै हुन्छ, ग्यास्ट्रिक बढ्छ, टाइममा निन्द्रा लाग्दैन, टाइममा भोक लाग्दैन है, ग्यास कब्जियतको समस्या भयो भन्नुहुन्छ। हुन पनि हो, त्यसमा त्यस्तो समस्याहरू हुन्छ। किनभने दुधमा के अरे चियामा दुध हालेर धेरै पकायो भने त्यसले चाहिँ बिगारै गर्छ भन्छन् है। त सो म आज डिएक्सन कम्पनीले उत्पादन गरेको ब्ल्याक कफी कसरी बनेको छ, त्यसमा के के छ, त्यसले के फाइदा गर्छ भन्ने बारेमा हल्का हजुरहरूमाझ सानो भिडियो गराउन गरिरहेको छु है त। यो चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको ब्ल्याक कफी है, sugar free 2 in 1 black coffee। यसभित्र चाहिँ 20वटा यस्तो खालको 20वटा च्यासेस हुन्छ। एउटा च्यासेसबाट हामीले कमसेकम पनि 4 देखि 6 कप बनाउन सकिन्छ है। तर म चाहिँ 2 कप मात्रै बनाउँछु, मलाई अलि कडा चाहिन्छ, अलि तितो है, त्यही भएर मैले दुईवटा मात्रै बनाउँछु। सो तपाईँहरूले यसमा 4 कपदेखि, नर्मल 4 कपदेखि 6 कप बनाउन सकिन्छ है। म चाहिँ अलिक कडा खाने भएको हुनाले 2 कप मात्रै बनाएर खान्छु। ल, यो चाहिँ खोली हेर्नुहोस् है, मैले यो गिलासमा राख्छु। देख्नु भएको छ नि कस्तो देखायो नि, यस्तो देखाएको छ यहाँ है। यो बाहिर बजारको कफी र यो कफीमा के अन्तर छ भन्नुहुन्छ भने, बाहिर बजारमा पाउने कफीमा चाहिँ तपाईँको 100% क्याफिन हुन्छ। क्याफिन चाहिँ निकालेको हुँदैन है। सो त्यो भएको हुनाले त्यसमा चाहिँ क्याफिन बढी भएको हुनाले तपाईँको सुगर प्रेसर भएको मान्छेहरूले भयो, अनि विभिन्न किसिमको समस्या भएको मान्छेले हत्तपत्त खान मिल्दैन, गर्मीमा पनि खासै खान मिल्दैन। त्यो भएको हुनाले यदि खाइहाल्यो भने पनि हाम्रो शरीरमा विभिन्न किसिमका सिम्टम्सहरू अथवा विभिन्न किसिमका समस्याहरू पनि देखाउँछ। त्यो भएको हुनाले बाहिरको भन्दा यो चाहिँ एकदम बेटर छ। किनभने यसमा चाहिँ तपाईँको गानोडर्मा मिसाइएको छ, जुन गानोडर्मा चाहिँ जडीबुटीको राजा भनिन्छ, जुन चाहिँ जडीबुटीको राजालाई गानोडर्मा भनिन्छ। सो 2% मिसाइएको छ यसमा, 2% भन्छ, 2% मिसाइएको छ। यो रातो छ नि, रातो भाग, यो चाहिँ गानोडर्मा हो के है, यो मिसाइएको छ। यो गानोडर्मा पनि 90 दिनको जुन चाहिँ च्याउ हुन्छ, गानोडर्मा भन्छ जसलाई, 90 दिनको छाता भागको च्याउको धुलो मिसाइएको छ। जुन चाहिँ धुलोमा पोलिस्याक्राइड भन्ने तत्त्व हुन्छ है, जुन पोलिसेक्राइड तत्त्वले हाम्रो शरीरभित्र जमेको विभिन्न किसिमको फोहोरहरूलाई पिघाल्ने काम गर्छ कि पोलिसेक्राइडले पोलिस गर्ने काम गर्छ कि है, लागेको विभिन्न किसिमको फोहोरलाई सफा गर्ने काम गर्छ। सो म बनाउँदैछु है साथीहरू कफी। यो कफीलाई बनाउनु टाइम पनि लाग्दैन। तपाईँको कफी सिधै ग्लासमा राख्नुहोस्, त्यसपछि लगाएर कफीको प्याकेट खोलेर ग्लासमा हाल्नुहोस्, पानी तताउनुहोस्, ट्याक्कै माथि हालिदिनुहोस्। यसो गऱ्यो भने तपाईँको कफी बन्यो है। यो कफीमा फेरि चिनी चाहिँ हाल्नु हुँदैन है, चिनी नहालेको बेस्ट। चिनी नहालेको टेस्टी बढी हुन्छ, चिनी हाल्यो भने खासै राम्रो हुँदैन। हुन त चिनी खाने साथीहरूलाई चिनी नै मनपर्छ होला, मलाई चाहिँ त्यति चिनी मन नपर्ने भएकोले चिनी राख्दिनँ। चिनी नहालेर खाँदा एकदम राम्रो, किनभने यो म कहाँ गएको थिएँ, यो बजारको र यो चियामा के अरे कफीमा फरक के छ भन्ने बारेमा है। बाहिरको कफी चाहिँ जो पाते यसले खाना अलि असम्भव हुन्छ, खाइहाल्यो भने पनि विभिन्न किसिमको समस्याहरू आउन सक्छ। डिएक्सन कम्पनीले उत्पादन गरेको जुन चाहिँ ब्ल्याक कफी 2 in 1 black coffee छ, जुन चाहिँ बच्चादेखि लिएर बुढोसम्म सबैले खान मिल्छ है। जाडोमा पनि खान मिल्यो, गर्मीमा पनि खान मिल्यो यो कफी। तपाईँको जाडो समय छ भने यस्तै हट कफी बनाएर यसरी पिउन सकियो है। तपाईँको क्या दामी छ हेर्नुहोस्। जाडो समय छ भने यसरी हट कफी बनाएर पनि पिउन सकिन्छ है। त्यसै गरेर गर्मी छ भने गर्मीमा पनि हामीले सर्बतको रूपमा कुल कफी बनाएर पनि पिउन सक्छौँ। त्यसै भएको हुनाले यो कफी पिउनुको फाइदा भनेको चाहिँ यसमा चाहिँ जडीबुटीको राजा गानोडर्मा जुन चाहिँ 90 दिनको च्याउको छाता भागको धुलो मिसाइएको छ, जसमा चाहिँ पोलिसेक्राइड भन्ने तत्त्व छ। त्यो तत्त्वले चाहिँ हाम्रो शरीरभित्र हाम्रो खानाद्वारा, हावापानीद्वारा हाम्रो शरीरभित्र प्रवेश भएको जुन चाहिँ टक्सिन छ नि, त्यो टक्सिन जमेर बसेको छ त्यसलाई चाहिँ सफा गर्ने काम गर्छ। त्यो सफा गर्ने काम गर्यो भने हाम्रो एउटा शरीरभित्र एउटा प्यान्क्रियाज हुन्छ, हामीले खाना खाएको खानालाई पचाउने काम गर्ने अथवा पचाउने र भिटामिनहरू उत्पादन गर्ने, विभिन्न किसिमका केमिकलहरू उत्पादन गर्ने चाहिँ प्यान्क्रियाज हुन्छ। त्यो प्यान्क्रियाजमा जमेर बसेको विभिन्न किसिमका लेउ फोहोरहरूलाई यो पोलिसेक्राइड भन्ने तत्त्वले सफा गर्ने काम गर्छ र त्यो सफाइ गर्यो भने हाम्रो शरीर स्वस्थ हुन्छ, निरोगी हुन्छ। त्यसो भयो भने हामीलाई हाम्रो शरीरलाई चाहिने विभिन्न किसिमका भिटामिन्स, केमिकल्सहरू, अब हाम्रो बडीले कहाँ के आवश्यक पर्छ त्यो आवश्यक पर्ने तत्त्व चाहिँ हामीले खाएको खानाद्वारा उसले निर्माण गरेर आफ्नो ठाउँमा आफ्नो कार्यक्षेत्रमा पुर्याउने काम गर्छ र हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्छ है त। कफी पियो भने हामीले चाहिँ अब चिनी किन्नु परेन, एउटा चिनी किन्ने पैसा बचत हुन्छ होइन। चिनी धेरै खायो भने चिनीले चाहिँ मान्छेलाई मोटोपना बढी बनाउँछ र विभिन्न किसिमका समस्याहरू पनि ल्याउने काम गर्छ। सो त्यो भएको हुनाले म त रिक्वायरमेन्ट के गर्छु भने बाहिरको चिया कफी खानुभन्दा हजुरहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको 3 in 1 के भन्छ 2 in 1 black coffee sugar free पिउनुहोस्। तपाईँहरूलाई विभिन्न किसिमको समस्याहरू छ, जस्तै खान मन लाग्दैन होइन, खाएपछि पेट ढुस्स हुन्छ, त्यस्तो समस्या छ भने पनि यसले ठिक गर्छ। तपाईँको सामान्य खालको ग्यास्ट्रिक छ भने पनि ग्यास्ट्रिकलाई पनि ठिक गर्छ। साँझ बिहान हामीले चियाको रूपमा खायो भने यो कफीले हाम्रो ग्यास्ट्रिक पनि ठिक गर्छ है। त्यस्तै गरेर सुगर प्रेसर छ भने पनि, प्रेसर हाई छ भने पनि यसले लेभलमा ल्याउने काम गर्छ है। त लो छ भने पनि लेभलमा ल्याउने काम गर्छ। तर पिउँदै गर्दा, पिउँदै जाने क्रममा 2 महिना 3 महिना आफ्नो शरीर अनुसार कतिपयलाई चाहिँ अलिकति प्रेसर लो छ भने अलिक झनै लो भएको देखाउँछ भने, कसैलाई हाई छ भने अलिकति हाई भएको महसुस अथवा फिलिङ गराउँछ। त्यति बेला चाहिँ आत्तिनु भएन, हामीले कन्टिन्यू पिउनु पऱ्यो। पिउँदै जाँदा राम्रो हुन्छ। त्यो सिम्टम के किन देखिएको भने हाम्रो सुगरलाई अथवा के अरे प्रेसरलाई त्यसले काम गरेको हो क्या, मतलब लेभलमा ल्याउन खोजेको, ल्याउँदाखेरि त्यसलाई चाहिँ त्यस्तो हलचल अलिकति देखिन्छ, त्यस्तो समस्या आउँछ। र सुगर, जसलाई सुगर छ, सुगर भएको साथीहरूले पनि खान मिल्छ, किनभने त्यसै त यो सुगर फ्री कफी हो है। सुगर फ्री कफी भएको हुनाले सुगरवाला मान्छेले पनि खान मिल्छ, किनभने यो कफीमा मैले अघि नै भने जुन चाहिँ जडीबुटीको राजा रातो च्याउ जुन चाहिँ गानोडर्मा भन्छ, जुन 90 दिनको छाता भागको च्याउमा जुन चाहिँ पोलिसेक्राइड भनेको छु नि मैले बार बार, त्यो पोलिसेक्राइड भन्ने तत्त्वले हाम्रो शरीरमा रहेको एउटा प्याङ्क्रियाज, जुन चाहिँ प्याङ्क्रियाज छ खाना पचाउने र विभिन्न किसिमका भिटामिन केमिकलहरू उत्पादन गर्ने, हाम्रो शरीरलाई, हाम्रो शरीरभित्र रहेको विभिन्न किसिमका सेलहरूलाई, अङ्गहरूलाई चाहिने भिटामिन, मिनरल, केमिकलहरू उत्पादन गर्ने जुन चाहिँ प्याङ्क्रियाज छ नि, त्यसमा लेउ लागेर बसेको हुन्छ। सो लेउलाई यो पोलिसेक्राइड भन्ने तत्त्वले चाहिँ सफा गर्छ। त्यसैले सफा गर्यो भने हाम्रो शरीरले, हाम्रो प्याङ्क्रियाजले, हाम्रो शरीरभित्र रहेको जुन चाहिँ प्याङ्क्रियाज छ, प्याङ्क्रियाजले चाहिँ तपाईँको राम्रोसँग हाम्रो शरीरलाई चाहिने भिटामिन केमिकलहरू उत्पादन गर्छ। उत्पादन गर्न सक्यो भने हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्छ। राम्रोसँग काम गर्यो भने बिस्तारै बिस्तारै हाम्रो के हुन्छ त, सुगर, प्रेसर सबै लेभल हुन्छ क्या। लेभल भयो भने हाम्रो सुगर अटोमेटिक बिस्तारै बिस्तारै कम हुँदै जान्छ। सो त्यो भएको हुनाले सुगर भएको साथीले पनि खान मिल्छ। र यो कुनै सीमित छैन कि कसले खाने कसले नखाने भन्ने कुरो, यो चाहिँ जसले पनि खान मिल्छ र खाँदै जाँदाखेरि स्वस्थ पनि भइन्छ। र अझ एउटा गजब कुरो त के छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको विभिन्न किसिमका अर्ग्यानिक फुड सप्लिमेन्टहरू युज गर्दै गएमा, सेवन गर्दै गएमा हामी त हामी स्वास्थ्य त हुन्छौँ नै, प्लस हाम्रो भोलि गएर अलिअलि पैसा आउने बाटो पनि हुन्छ कि। किनभने हामीले किनेको सामानको पोइन्ट भ्यालु जम्मा हुन्छ। पोइन्ट भ्यालु जम्मा भयो भने सो पोइन्ट भ्यालुबाट अलिअलि इन्कम आउने सुरु पनि हुन्छ। कसैले पत्याउँछ होला तपाईँले यो कफी खाँदै गर्दा, कफी बनाएर पिउँदै गर्दा पैसा आउँछ भने कसैले पत्याउँछ होला? पत्याउँदैन नि। तर डिएक्सन कम्पनीले दिन्छ क्या। तपाईँ हामीले दोकानबाट लिएर विभिन्न किसिमका कफीहरू, विभिन्न किसिमका चियाहरू आजसम्म कति खायौँ होला है, तर अहिलेसम्म कसैले दिएको छ र? दिएको पनि छैन। तैँले आजसम्म यति लगाएर गएस्, तँलाई चाहिँ यति पैसा फिर्ता है अथवा तँलाई यति बोनस है भनेर कहिले पनि दिएको छैन क्या। तर डिएक्सन कम्पनीमा जोइन भएर डिएक्सन कम्पनीको विभिन्न किसिमका अर्ग्यानिक फुड सप्लिमेन्टहरू खाँदै गइयो भने हामी र हाम्रो परिवार, हाम्रो आफ्ना आफन्तरी त स्वस्थ हुन्छौँ नै, प्लस हाम्रो एउटा 3 पिँढीसम्म एउटा इन्कमको बाटो पनि खुल्छ क्या। तपाईँको मेरो म जोइन भएर मैले खान सुरु गरेँ भने म स्वस्थ भएँ, मेरो छोराछोरी, मेरो घर परिवार, मेरो फ्यामिली स्वस्थ भयो। प्लस म भोलि बुढो भएर मरेर गए पनि म मरेर जाने बेलामा म जुन एचिभमा थिएँ, मतलब जुन पोजिसनमा थिएँ, जस्तो star agent, star ruby, diamond, diamond, gold diamond, यस्तो के के हुन्छ नि, त्यो जुन पोजिसनमा छु त्यो पोजिसनमा मरेर गए पनि भोलि त्यही पोजिसन फेरि मेरो श्रीमतीले पाउँछ अथवा मेरो छोरोले पाउँछ। छोरो पनि भोलि त्यही समयमा कुनै न कुनै एउटा क्राउन एम्बेसडर भएर मऱ्यो भने पनि होइन, तर नातिले पनि त्यही पाउँछ क्या, क्राउन एम्बेसडर नै पाउँछ। तर यति भन्दै गर्दाखेरि तर कुनै पनि सरकारी जागिर गर्दाखेरि तपाईँ अथवा म डक्टर छु, मेरो छोरा डक्टर कहिले हुन सक्दैन क्या। तर म डिएक्सन कम्पनीको डायमन्ड हो, म भोलि डायमन्ड भएको बेलामा मरेर गयो भने मेरो छोरा डायमन्ड हुन्छ क्या। तर डिएक्सन कम्पनीमा डायमन्ड भएर मैले चाहिँ महिनामा मानौँ न 20-30 हजार आम्दानी गर्थेँ भने म मरेर गयो भने मेरो छोरो, म मरेर गयो भने मेरो त्यो इन्कम चाहिँ आइरहन्छ क्या। मरेर गयो भने त्यो रोकिन्न क्या, तर डक्टरको त रोकिन्न नि, के रोकिन्छ नि त, त्यस्तै हो। तब त्यो भएको हुनाले डिएक्सन कम्पनी बुझेर गरौँ, जानेर गरौँ। डिएक्सन कम्पनीमा काम गर्ने अथवा चाहिँ डिएक्सन कम्पनीमा जोइन भएर डिएक्सन कम्पनीले उत्पादन गरेको विभिन्न किसिमका प्रोडक्टहरू हामीले युज गर्दै गयौँ भने हाम्रो स्वास्थ्यको लागि अति राम्रो हुनेछ है। र डिएक्सन गर्नलाई कुनै सर्टिफिकेट चाहिँदैन है, पढाइको सर्टिफिकेट चाहिँदैन, कुनै डिग्री चाहिँदैन। डिएक्सन गर्नु भनेको नै हामीले बजार चेन्ज गर्नु हो। डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न किसिमका अर्ग्यानिक फुड सप्लिमेन्टहरू युज गर्नु हो है, बजार चेन्ज गर्नु हो। बजार चेन्ज गरेर अहिलेको विभिन्न किसिमका केमिकल रहित खानापिना विभिन्न किसिमले हाम्रो शरीरभित्र प्रवेश भइरहेको छ, त्यसलाई चाहिँ बाहिर गर्ने हो होइन, स्वस्थ रहने हो, ह्याप्पी रहने हो, खुसी रहने हो। डिएक्सन गर्नु भनेको नै त्यही हो। त्यो भएको हुनाले जो जहाँबाट हुनुहुन्छ, जो जस्तो अवस्थामा हुनुहुन्छ, सकेसम्म बजार चेन्ज गर्नुहोस्, अर्ग्यानिक फुड सप्लिमेन्टहरू खाने काम गर्नुहोस्।
र आफ्नो 3 जेनेरेसनको एउटा केही न केही पेवा बनाएर जाने काम गर्नुहोस् भन्न चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ, गुड मर्निङ DXN।